यो हालेर उहाँलाई नै दिनु ल। चारबार गुरु।
त्यसैले गर्दाखेरि आज ती विविध विषयहरूमा चाहिँ हामी अगाडि बढ्ने भएको हुनाले गर्दा उतापट्टिको साथीहरूलाई त गाह्रो छैन, यताको साथीहरू चाहिँ भरे फर्किने बेला घाँटी पनि मसाज गरेर जानुपर्ने हो कि भन्ने स्थिति छ। आफूलाई बाल, आफूलाई चम्काऊ, आफूलाई परिवर्तन गर। आफूलाई परिवर्तन नगरिकन चाहिँ संसार परिवर्तन सम्भव छैन। अर्थात् हाम्रो जीवनमा राम्रो दिन चाहिँ आफै चाहिँ आउँदैन रहेछ क्या। आफै आउने भनेको चाहिँ अघि साथीले भन्नुभएको जस्तो बुढ्यौली मात्रै हो। त्यो बुढ्यौलीको लागि प्रयास गर्नै पर्दैन। कोठा थुनेर बसिरहे पनि बुढो भइन्छ, हिँड्दा हिँड्दै पनि बुढो भइन्छ, काम गर्दा गर्दै पनि बुढो भइन्छ। बुढो हुनलाई चाहिँ मेहनत गर्नु पर्दैन, तर जिन्दगीमा राम्रो दिन आउनलाई चाहिँ मेहनत गर्नै पर्छ र त्यो ल्याउने जिम्मेवारी चाहिँ फेरि कसैको होइन, हामी आफ्नै हो। आज सनको प्रतीक्षामा छ क्या, प्रतीक्षा गरेर हुँदैन क्या। त्यो त मैले प्रतीक्षा गरेर कपाल मात्र फुल्ने हो मेरो जस्तो, दह्रो मेहनत गर्नै पर्दैन क्या, आफै फुल्दै आउँछ। केही समयपछि अब 10 वर्षपछि म तपाईँहरूले भेट भयो, तपाईँसँग म भेट भएँ, म तपाईँसँग भेट भयो भने मेरो अनुहार चेन्ज भइसक्छ, चाउरीहरू अलिक बढिसक्छ, यसको लागि मेहनत गर्नै पर्दैन। तर राम्रो दिन आउन चाहिँ हामीले मेहनत गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, एकजना मान्छे कत्रो मेहनत गर्दैछ क्या यो मान्छेले। यसलाई भनिन्छ परिवर्तनको सुरुवात आफैबाट गर्नुहोस्। यो मान्छे मोटो होला क्या लास्टै नै, यो कम्मरभन्दा मुनितिरको साइज हेऱ्यो भने कम्मरमाथि पनि यस्तै होला पहिला, तर यसले मेहनत गर्दा गर्दा कम्मरसम्म चाहिँ उसले एउटा सेप बनाएको छ। र यो सेप बनाउने यो उसको रफ्तार, उसको मोटिभेसन, उसको शक्ति चाहिँ यही रफ्तारमा गयो भने केही समयपछि खुट्टासम्म पुग्छ यो मान्छे। यो तास्दै गयो भने मात्रै, यो मोटिभेसन, यो ऊर्जा हटेन भने मात्रै यो मान्छे फेरि केही समयपछि एउटा खतरा दामी खालको चाहिँ एउटा शरीर निस्केर, शरीर लिएर चाहिँ अगाडि बढ्छ। त्यसैले गर्दा दुनियाँ बदल्नेतिर होइन, पहिला के गर्नु पर्यो त? आफैलाई बदल्ने अभियानको थालनी गर्नु पर्यो। बदल्यो भने समाज, देश त क्षणभरमा बदलिन्छ क्या। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि दुनियाँ बदल्न चाहन्छौँ। म मन्त्री भएँ भने एकैचोटि देश बदलिदिन्छौँ भन्छौँ, होइन नि। पहिला मन्त्री नै बदल्नु पर्यो, मन्त्रीको कन्सेप्ट बदल्नु पर्यो, नेताको कन्सेप्ट बदल्नु पर्यो। कन्सेप्ट बदल्ने सबै मान्छेहरू बदलिँदै यो हलमा जति हुनुहुन्छ सबैको कन्सेप्ट चाहिँ विकास, निर्माण, समृद्धि भयो भने, सुख र समृद्धि भयो भने एक दिन सुख र समृद्धि आउँछ आउँछ क्या। तर म मेरो सुखको लागि मात्र अगाडि बढ्छु, बाँकी चाहिँ होइन भन्यो भने चाहिँ फेरि हुँदैन। त्यसैले भित्री मनदेखि हामीले चाहनु पर्यो कि म आफूलाई बदल्छु, मेरो घरमा भएका सबै सदस्यले म आफूलाई बदल्छु, आफूलाई बदल्छु भनेर हिँड्यो भने मेरो घर त बदल्यो नि त, मेरो टोल बदलेला, मेरो छिमेक बदलेला, यही हो सामान्य नियम भनेको। त्यसैले गर्दाखेरि अब यहाँहरूले आज धेरै नयाँ कुरा चाहिँ यहाँ देख्नुहुन्न कि, त्यस कारणले 16देखि 35लाई युवा भन्ने रहेछ। अब यो भित्रका अधिकांशको उमेर चाहिँ त्यो समूह प्लस त्योभन्दा थोरै माथिका साथीहरू हुनुहुन्छ। हामी त्यसलाई पनि युवै मानौँ, किन युवा चाहिँ फेरि शरीरले र उमेरले हुने चाहिँ होइन, युवा सोचले नै हुने हो। त्यो जति सोच तपाईँको युवा सोच छ, त्यो उमेरले जति त्यो डाँडा काटे पनि तपाईँको सोच आजको युवासँग एकदम अप टु डेट छ भने तपाईँ युवा नै हो, मलाई चाहिँ त्यो लाग्छ। त्यसैले गर्दा हेर्नुहोस्, मानव जीवनको तीन महत्त्वपूर्ण तत्त्वहरूलाई मैले 3S भनेको छु। एउटा एस छ सर्भाइभल, एउटा एस छ सक्सेस, एउटा एस छ सिग्निफिकेन्स अफ सक्सेस। अर्थात् मानव जाति चाहिँ पहिला त बाँच्न चाहँदो रहेछ ऊ, दोस्रो बाँचेर मात्र हुँदैन रहेछ, आफू जुन क्षेत्रमा छ त्यो क्षेत्रमा सफल हुन चाहने रहेछ, र तेस्रोमा सफल मात्र भएर पनि नहुने रहेछ, तपाईँको सफलता कसैले न कसैले सिकोस् भन्ने चाहना हुँदो रहेछ कि मान्छेलाई। जस्तै म बाँचेँ, म जीवित भएँ, म यति उमेरको भएँ, अब म मेरो क्षेत्रमा छु, मानौ म एउटा मोटिभेसनको क्षेत्रमा छु, कोही राजनीतिमा हुनुहुन्छ, कोही व्यवसायमा हुनुहुन्छ, त्यो व्यावसायिक क्षेत्रमा पनि ऊ सफल व्यवसायी बन्न चाहन्छ के, त्यो 2 नम्बरको यस सफल व्यवसायी बन्न चाहन्छ। अनि त्यति मात्र भएर पुग्दैन, मैले जुन बाटोमा हिँडेको छु त्यो बाटो आउने पुस्ताले पनि हिँडोस् है, मैले देखाएको बाटोमा हिँडोस् है भन्ने फेरि उसको अर्को भित्री अब त्यो पोजिटिभ स्वार्थ भनौँ या नेगेटिभ स्वार्थ भनौँ, एउटा मन चाहिँ के हुन्छ भने मैले देखाएको बाटोमा हिँडोस्, मेरो पथमा हिँडोस्, मेरो मार्गमा हिँडोस्, मेरो सिद्धान्तमा हिँडोस् भन्ने हुन्छ। त्यसकारण पहिलो यस सर्भाइभल, पहिला त बाँच्नै पर्यो। दोस्रो तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ सक्सेस हुनु पर्यो। तेस्रो तपाईँको सक्सेस चाहिँ कसै न कसैको लागि प्रेरणाको स्रोत बनोस्, सिकोस्, तपाईँको सक्सेस देखेर अगाडि बढोस्। किनभने हामी जन्मेको चाहिँ यो भिडमा हराउनको लागि जन्मेको चाहिँ होइन है साथीहरू। यो भिडमा विकास देव कहाँ छ, पार्वत गुरुङ कहाँ हुनुहुन्छ, होइन, दिल्ली सर कहाँ हुनुहुन्छ भनेर भिडमा खोज्नुपर्ने स्थिति नआओस्। र त्यस्तो स्थिति कसको आउँछ भन्दा जसले केही गर्दै गर्दैन, त्यो भिडमै हराउँछ, होलसेलमा जान्छ कि थोक थोक भन्छ नि, थोक। हामी थोकमा हराउन आएको होइन, हामी भिडबाट अलग बन्न आएको हो यो मान्छे जस्तै। तर त्यसको लागि के हुनुपर्छ त? यदि तपाईँ भिडमै रहेर पनि अलग देखिन चाहनुहुन्छ भने भिडले जे गर्छ र जसरी गर्छ त्यसरी काम गर्नु हुँदैन, नत्र त भिड नै भइहाल्यो नि। भिडले जे गर्छ र जसरी गर्छ त्योभन्दा फरक गर्यो भने भिडमै भएर पनि तपाईँलाई अलग देख्छ क्या मान्छेले। त्यसैले भनिन्छ नि, जसले भिडभन्दा फरक तरिकाले सोच्न र फरक तरिकाले काम गर्न सक्छ उसले मात्र आफ्नो क्षेत्रमा सफलता हासिल गर्न सक्छ। नत्र त यहाँ व्यवसाय त कति छ कति छ, राजनीतिक क्षेत्रमा लाग्ने, मेरो जस्तो क्षेत्रमा लाग्ने, डक्टर, इन्जिनियर, पाइलट कति छ कति छ। तर हामीले डक्टरको नाम लिनु पऱ्यो भने 10 जना जति डक्टरको नाम मात्र हाम्रो याद हुन्छ होला, किनकि उहाँहरू उल्लेखनीय हुनुहुन्छ। इन्जिनियरको नाम लियो भने 10 जना जति इन्जिनियरको नाम हामीलाई याद हुन्छ होला, बाँकी के 10 जना मात्र इन्जिनियर हो त नेपालमा? होइन नि, लाखौँजना छ। तर 10 जना जति हामी सम्झिन्छौँ, किनकि उहाँहरू भिडभन्दा फरक हुनुहुन्छ। नेताको नाम लिनु पऱ्यो भने 10 जना जति नाम हाम्रो औँलामा आउँछ होला, किनकि उहाँहरू भिडभन्दा फरक हुनुहुन्छ। भिडभन्दा फरकको मात्र अस्तित्व हुन्छ, भिडभन्दा फरकको मात्र इतिहास लेखिन्छ। त्यो भिडभन्दा फरककोहरूको लेखिएको इतिहास नै आउने पुस्ताले पढ्ने हो। त्यसैले हामी पनि भिडभन्दा फरक देखिनलाई कोही कोही मान्छे बिहे पार्टी भोजमा जाँदा पनि अलिकति फरक खालको लुगा लाएर, गहना अलि धेरै लाएर, पर्फ्युम पनि वार वारै बास्ना आउने गरेर जान्छ नि, त्यो पनि भिडभन्दा अलग देखिने एउटा टेक्निक हो नि त, सर्ट टर्म खालको टेक्निक हो क्या। सकिन्छ है साथीहरू, सूत्रहरू हो, ठिक छ। किनकि शिव खेडा एकजना यो you can win भन्ने किताबका लेखक शिव खेडाले के भन्नुभएको छ भने, winners don't do different things, they do the things differently. संसारको जुनसुकै क्षेत्रको सफल मान्छेले फरक काम गर्दै गर्दैनन्, कुनै पनि काम फरक ढङ्गले मात्र गर्छन्, फरक शैलीले मात्र गर्छन्। भनेपछि त यहाँ त शैली मात्र फेर्नुपर्ने रहेछ नि त, कामै फेर्नुपर्ने त होइन रहेछ नि। तपाईँ पाउरोटी बेच्नुहोस् के, तपाईँ होटेलै चलाउनुहोस्, फरक तरिकाले चलाउनुहोस् न। एकजना हाम्रो बौद्धमा एकजना भाइले अस्ति होटेलमा नयाँ फर्मेसन गरेछ, उहाँ तामाङ हुनुहुन्छ। म त्यहाँ पुगेको थिएँ, एउटा कार्यक्रम त्यहाँ पनि भएको थियो। उहाँको चाहिँ यहाँ काम गर्नुहुने भाइ बहिनीहरू सबैको लुगा नै तामाङ ड्रेस लगाइदिएछ क्या, अनि सर्भिस दिँदाखेरि सबै तामाङको एउटा फ्लेभर आउने क्या त्यहाँ। त्यो पनि एउटा नयाँ प्रयोग होइन। हामी किन टी सर्ट र सर्टमा मात्र लाउने, किन कोट पाइपमा मात्र लाउने? एउटा तामाङले सञ्चालन गरेको व्यवसाय, त्यहाँभित्र काम गर्ने सबै स्टाफहरू चाहिँ तामाङ पहिरनमा, आहा कति राम्रो देख्यो नि त। कल्चरल प्रिजर्भेसन पनि भयो, प्रमोसन पनि भयो, र एउटा खालको आफूले पनि मेरो संस्कारको लागि के गरेको छु भन्ने पनि भयो, नयाँ लुक्स पनि भयो। सानो सानो कुरामा परिवर्तन चाहिने त हो संसारमा, ठुल्ठुलो परिवर्तन चाहिने होइन नि साथी। त्यसैले एउटा फिल्ममा यो डायलग छ क्या, के हो? बल होइन पासा, दिमाग लगाएर। दिमाग, संसार दिमाग लाउनेले मात्रै चलाउन सक्छ, बल लगाउनेले होइन। बल लगाउँदा धेरै क्षति पनि हुन्छ, तर दिमाग लगायो भने हामीले क्षतिलाई पनि टाल्न सक्छौँ। ठुल्ठुला महायुद्धहरूलाई हामीले दिमागकै भरमा टाल्न सक्छौँ, रोक्न सक्छौँ। तर बल मात्र लाउँछु, बलले सबै गर्छु भन्यो भने चाहिँ फेरि त्यो बलको शक्तिको कुनै ठेगानो हुँदैन क्या, त्यो जहाँ पनि पुग्न सक्छ। त्यसैले गर्दाखेरि यो सबै कुरा त माइन्डसेटको कुरा रहेछ नि त, सोचको कुरा रहेछ नि त। हेर्नुहोस् त, हाम्रो सोचको स्तरले नै हाम्रो जीवनको स्तर निर्धारण गर्दो रहेछ क्या। संसार माइन्डसेटमै चल्ने हो। आज तपाईँ हामी यहाँ छौँ यतिखेर होइन, 10 बजेको छ, यतिखेर हामी यहाँ छौँ। हिजो यहाँ थिएनौँ हामी। यही बेलामा तपाईँ हाम्रै साथीहरू, तपाईँ हाम्रै उमेर समूहका कति मान्छेहरू त फेरि बाहिर चिया पसलतिर होला, हुक्का तानिरहेको होला, या क्यारिम खेलिरहेको होला, केही न केहीमा व्यस्त होला नि त। कारण के हो, त्यो पनि त एउटा कन्सेप्ट हो। म केही सिक्न चाहन्छु, केही सुन्न चाहन्छु भनेर आउने जति यहाँ आउनुभयो होइन, सिकेर के फाइदा, युट्युबमा भरे गएर हेरौँला भन्नेहरू फेरि बाहिरै होला। अहिले त युट्युबले गर्दा सबैलाई घरमा हेरौँला भने युट्युबमा फेरि हेर्दैन उनीहरूले, हेर्ने अर्कै हो, श्रीमान श्रीमतीको झगडा अनि अरूलाई भड्काउने चिज चाहिँ बढी हेर्छन्, अनि आफ्नै श्रीमतीलाई शङ्का गरेर बस्छ फेरि। माफ गर्नु होला। हाम्रो सोच नै हाम्रो सफलता र असफलताको बिउ हो। जस्तो सोचको बिउ रोप्यो त्यस्तै सोचको फल फल्छ। कागती रोपेर स्याउ त फल्दैन। जति मेहनत गर्नुहोस्, कागतीलाई रोपेर राखेर बिहान बिहानै कागतीलाई ए तिमी चाहिँ स्याउ बन्नुपर्छ है, स्याउ बन्नुपर्छ भनेर ठुलो स्पिकर यसै गरी बजाएर मोटिभेसन दिनुहोस् क्या कागतीको बिउलाई, तिमी स्याउ बन्नुपर्छ। पानी हाल्दा पनि त्यही भन्नुहोस्, जे झुक्किएर पनि त्यो स्याउ बन्दैन, किनकि उसको बिउ नै कागतीको छ नि त। त्यसो कारण हामीले पनि नकारात्मक सोचको बिउ रोपेपछि सकारात्मक परिवर्तन त आउँदै आउँदैन। यसलाई चाहिँ हाम्रो बौद्ध दर्शनमा नि कर्म हेतु फल पनि भन्छ होला, होइन गुरु? कर्म हेतु फल, जस्तो कर्म त्यस्तै फल भोग्न तयार भएर बस्दा हुन्छ। कर्म जेसुकै गर्नुहोस् न, फल भोग्न तयार छ भने तपाईँ जेसुकै गर्नुहोस्, रसी खानुहोस्, चुरोट खानुहोस्, फल भोग्न तयार हुनुहोस्। म चाहिँ आजको युवाहरूलाई पैसा चाहिँ धेरै कमाउनु पर्छ है बाबु नानी भन्छु क्या, किनभने तिमीहरूले खाना गतिलो खाएको छैन हेर, पानीपुरी चटपटे अनि त्यो पिरो पिरो चिजहरू अनेक खाइरहेछ, तिमीहरूलाई रोग लाग्छ, बाबुआमालाई धेरै प्रेसर पर्छ, तिमीहरू पनि टन्न पैसा कमाऊ है भन्छु कि म। किन टन्न कमायो भने जस्तो ठुलो रोग लागे पनि उपचार त गर्न सकेला नि, बाँच्ने नबाँच्ने अर्को कुरा हो। किनकि हामीले हाम्रो दुईवटा कुरा सफा राख्नुपर्छ भन्दो रहेछ क्या, एउटा ब्रेन एउटा पेट। दुईवटा कुरामा सही चिज डिपोजिट गर्न सकेन भने मान्छे सिद्धियो, झिन्जी। हाम्रो तामाङ भाषामा चाहिँ झिन्जी भने सिद्धियो, अब अहिले चाहिँ जेनजी भन्यो होइन, हाम्रोमा चाहिँ जिन्जी भनेपछि सिद्धियो। भनेपछि तपाईँको दिमागमा र तपाईँको पेटमा सही चिज डिपोजिट भएको छैन भने सकियो। अब हजुरहरूलाई मेरो सानो प्रश्न छ है, यहाँ जसले भन्दा नि हुन्छ, हाम्रो दिमागको वेट कति होला भन्नुहोस् त? गिदीको तौल भन्दा हुन्छ, गिदीको तौल भन्नुहोस् है, अन्तर्क्रिया पनि गरौँ न, एकहोरो सुन्दा मजा आउँदैन। हाम्रो ब्रेनको तौल, गिदीको वेट कति होला? जोकेकै छैन भन्नु होला, फेरि जोक्यो भन्दा सिधिहाल्यो, फेरि त्यहाँ पनि झिन्झी हुन्छ। कति होला अन्दाजी? अहिले अब न्युरोलोजिस्टहरूले के भनेको छ भने 1200 देखि 1400 ग्रामको बिचमा, 1370 एभरेजमा 1370 ग्रामको चाहिँ गिदी बोकेर हामी यहाँ हलमा बसिरहेछौँ अहिले। त्यही गिदी बोकेर घरबाट आयो, त्यही गिदी बोकेर घर जाने हो। तर त्यो गिदीमा के स्टोर भएको छ भन्ने चाहिँ मेजर कुरा हो क्या। भन्न खोजेको यहाँ मैले पेन ड्राइभ हालेको छु, यो पेन ड्राइभ हामी सबैसँग छ, गिदी पनि पेन ड्राइभ हो, तर पेन ड्राइभमा के छ भन्ने कुरा हो क्या। जे छ त्यही देखाउँछ। अब मेरो पेन ड्राइभमा यो स्लाइड छ, स्लाइड देखाएँ नि त। तपाईँ हाम्रो गिदीमा पनि जे भरेर बसेको छ, जसले जे भरिदिएको छ त्यही देखाउने हो क्या तपाईँले पर्फर्मेन्स चाहिँ। अब सकारात्मक कुरा मात्र भरिदिएको छ भने तपाईँको जीवनमा सकारात्मक पर्फर्मेन्स देखाउँछ क्या। तर तपाईँलाई विध्वंस भरिदिएको छ, तपाईँलाई चाहिँ हत्या हिंसा भरिदिएको छ, बिगार्ने मात्र कुरा भरिदिएको छ भने तपाईँले सपार्ने कुरा त गर्नै सक्नुहुन्न नि, किनकि तपाईँको पेन ड्राइभमै गलत मात्र चिज थुपारेर राखेपछि हो। त्यस कारण हामीले अब ब्रेन वास गर्नु पर्यो क्या। ब्रेनमा भएको नेगेटिभ कन्टेन्टहरूलाई डिलिट गरेर पोजिटिभ कन्टेन्ट भर्नु पर्यो। त्यसको लागि चाहिँ यस्तो श्रवण संस्कृति, यो जुन सुन्ने संस्कार, अलिकति केही चाहिँ सिकौँ है, सिकेर मात्र मरौँ है भन्ने खालको चाहिँ सोच राख्नुपर्छ। जीवनमा यत्रो उमेरमा धेरै कुरा सिकाइयो होला, सिकियो होला, कहिलेकाहीँ त कसैसँग नसिक्दा पनि प्रकृतिले, उमेरले, समयले सिकाउँछ, तर सिक्ने क्रमलाई टुङ्ग्याउन चाहिँ हुँदैन भन्न खोजेको। ल हेर्नुहोस् त, जीवन जिउने दुईवटा सरल तरिकाहरू रहेछ। एउटा तरिका यसलाई के भन्छ, लिभ बाई डिफल्ट भन्छ। दोस्रो तरिका छ लिभ बाई डिजाइन। हेर्नुहोस् है, यो लिभ बाई डिफल्ट भनेको नेपालीमा प्रश्न लेखिएको छ, जस्तो जन्म्यो त्यस्तै मर्ने, त्यस्तै बाँच्ने, त्यस्तै मर्ने, नयाँ कुरा के पनि नगर्ने। अनि लिभ बाई डिजाइन भनेको चाहिँ जहाँ जसरी जन्मे पनि, जस्तो भेगमा जन्मे पनि, जस्तो संस्कारमा जन्मे पनि, जस्तो परिवारमा जन्मे पनि, म मेरो परिवार, मेरो जीवन चाहिँ रचनात्मक तरिकाले, क्रिएटिभ तरिकाले जिउँछु, म मेरो ब्रेनलाई, मेरो जीवनलाई नै डिजाइन गर्छु भन्नेले चाहिँ लिभ बाई डिजाइन भन्छ। र यो लिभ बाई डिजाइन गर्नेहरूको मात्र जीवनमा इतिहास लेखिन्छ। अरू त अघि सुरुमा मैले भने भिडमै हराउँछ, ऊ त्यो लिभ बाई डिफल्टवालाहरू भिडमा हराउँछ।
तर लिभ बाई डिजाइन। आज तपाईँहरू पनि त चुनिएका व्यक्तिहरू यहाँ हुनुहुन्छ नि त, होइन? हाम्रो नेटवर्कमा त यति मात्र मान्छे होइन होला, कयौँ साथीहरू तपाईँहरूकै आफ्नै आफन्त साथी इष्टमित्र हुनुहुन्छ, तर हामी चुनिएका मान्छे यहाँ आउनुभएको छ, जम्मा आउनुभएको छ। यसको मतलब तपाईँहरू लिभ बाई डिजाइन हो। केही गर्छु, केही सुन्छु, केही नयाँ गर्छु भनेर आउनुभएको मतलब म क्रिएटिभ हुन चाहन्छु भन्ने एउटा सङ्केत त हो। होइन भने हामी नआउन सक्छौँ, यो सोच हो नि त। आउँछु भन्ने नि सोच हो, नआउने भन्ने नि सोच हो। म तोडफोड गर्छु भन्ने पनि सोच हो, ए तोडफोड गर्नु हुँदैन भन्ने पनि सोच हो। म खान्छु भन्ने पनि सोच हो, खाँदिनँ आज त व्रत बस्छु भन्ने पनि सोच हो। सबै कुरा माइन्डसेट हो क्या। त्यसैले हामी कस्तो माइन्डसेट बोकेर बाँचिरहेका छौँ, that is important factor. यहाँ यो मान्छेको टाउकोमा प्रश्न तिनवटा रहेछ। कस्तो माइन्डसेट बोकेर बाँचेका छौँ त हामी? यो हलमा हामी यहाँ जति छौँ सबैको माइन्डसेट एउटै छैन। यहाँ कोही अलि सानो कुरामा पनि छिटो रिसाउने साथी होला, कोही दुई तिन झापड दिँदा पनि ए भयो यार छोड्दे भन्ने होला, होइन? कोही रिस भन्ने नआउने होला, कोही हाँसो उठ्दै नउठ्ने होला। अनेक खालको माइन्डसेट बोकेका साथीहरू हुनुहुन्छ यहाँ। कोही काम गर्नुपर्छ, सुन्ने सुन्ने कुरा छोड्दै यार काम चाहिँ गर्नुपर्छ, काम गर्नु जाउँ भन्ने पनि होला। कोही होइन सुन्नुपर्छ है, किनकि अरूलाई पनि सुनाउनुपर्छ भन्ने पनि होला। हामी फरक फरक माइन्डसेटमा छौँ। हेर्नुहोस् त, यहाँ मैले माइन्डसेटको के उदाहरण दिएको छु। ग्रोथ माइन्डसेटवाला मान्छे पनि हुनुहुन्छ यहाँ, पोजिटिभ माइन्डसेट, रिच माइन्डसेट, होइन? अनि के छ यहाँ, कन्फिडेन्ट माइन्डसेट रे। त्यस्तो हुँदै गर्दाखेरि energetic mindset, optimistic mindset, productive mindset, success mindset. त्यसको ठ्याक्कै उल्टो यतापट्टि हेर्नुहोस्, देख्नुहुन्छ तपाईँहरूले। भनेपछि यही 6-7वटा 8-9वटा माइन्डसेट, सोच, माइन्डसेट भनेको सोच है, मानसिकता भन्दा बाहेक हामी यहाँ छैनौँ। हामी कोही चाहिँ यतापट्टि ऊ त्यो प्रोडक्टिभको यता सिधा हेर्नुहोस् त, डिस्ट्रक्टिभ माइन्डसेट भनेको विध्वंस गर्ने, तोडफोड गर्ने, हिंसा गर्ने, अगाडि बढ्नै नदिने माइन्डसेटका मान्छे पनि छन्। यो पनि एउटा सोचै हो, होइन? रत्नाकर भन्ने एउटा डाकुको कथा हामीले सुनेकै छौँ। अङ्गुलीमाल होइन गुरु, अङ्गुलीमाल मान्छेको औला काटेर माला लाउने एउटा माइन्डसेट थियो नि त। त्यो पनि त्यो माइन्डसेटमा बुद्धले तुरुन्तै कसरी चेन्ज ल्यायो हेर्नुहोस् त। त्यो विध्वंसको, त्यो डिस्ट्रक्टिभ माइन्डसेटबाट प्रोडक्टिभ माइन्डसेटमा लग्यो नि त लीला, के अरे हाम्रो चाहिँ अङ्गुलीमाललाई। माइन्डसेट त रहेछ, औँला काटेर माला लाउनु पर्छ भन्ने माइन्डसेट, ओहो काट्नु हुँदैन रहेछ भन्ने माइन्डसेट। 29 वर्ष अगाडिसम्म बुद्धको माइन्डसेट, सिद्धार्थ गौतमको माइन्डसेट अर्कै थियो। 29 वर्षपछि 6 वर्षको अथक मेहनतपछि बुद्ध बनेपछि माइन्डसेट अर्कै भयो माइन्डसेट। सो यो माइन्डसेट किन यस्तो हुन्छ हेर्नुहोस् त। यहाँ कोही एकदम हाँसिरहेछ, कोही ए तनाव थियो, बोर छ, जे कुरा गरे पनि कोही कोही मान्छे हुन्छ के छ भन्दा ए बिजोग छ नि। कोही चाहिँ के छ साथी, बाँचिया छु। किन बाँच्या त त्यसो भए दिली सर, किन बाँच्या त होइन? बाँचिया मात्र त किरा फटेको पनि बाँचिरहेछ यहाँ। हामी बाँच्न मात्र चाहिँ आएको होइन कि अघि 3 यस छ नि, survival, success, significance of success. हामी आफ्नो क्षेत्रमा सफल पनि हुन आएका हौँ क्या। बाँच्न मात्र त किरा फटेकै बाँचिरहेछ भन्दैछु त म। हेर्नुहोस् न, यहाँ 4-5जना मान्छेको कोही एकदम आत्तिने कन्सेप्टका के अरे माइन्डसेटका छन्, कोही चाहिँ एकदम रिसालो माइन्डसेटको छ। यहाँ एकजना मान्छे बोर मानिरहेछ, एकजना मान्छे ठिक छ भन्दै लाइट ठोकिरहेछ। यी एकदम इम्पोर्टेन्ट छ है। मान्छेको सोच किन बन्छ भन्ने कुरामा चाहिँ यो 7वटा यीले भूमिका खेल्दो रहेछ। अब मैले जानेको बुझेको चाहिँ यति हो, योभन्दा पछाडि थप्दै जाँदा म पछि अर्को पनि अब 7 ईमा 8 ई 9 ई आउन सक्छ। अब म एउटा ऊ त्यो 4 नम्बरको हेर्नुहोस् त, साह्रै मन पर्यो, मैले यहीँ लिएर आएको छु, उसको आमा पनि रहेनछ भनेर आफ्नो आमासँग लगेछ। लगिसकेपछि अब त्यो भेडासँगै खेल्यो, हुर्क्यो, भेडाले जे खायो त्यही खायो, भेडाकै भाषा बोल्यो, भेडाकै जस्तो सोच्यो, भेडाकै खानेकुरा खायो, भेडाको ल्याङ्ग्वेज फरक फरक आयो। अहिले हाम्रो जापानिज कोरियन भाषा सिकेको जस्तै ऊ भेडासँग हुर्किँदा हुर्किँदा भेडाको भाषा पनि सिक्यो। एक दिन भेडाको बथान चरिरहेका थिए, त्यही बेलामा अचानक एउटा वयस्क बाघले त्यो बथानमाथि आक्रमण गर्यो। सुन्नुहोस् है साथीहरू, आक्रमण गरेपछि के भयो? सबै भेडाहरू भागा भाग भयो। भाग्नु पर्यो नि त, बाघले आक्रमण गरेको छ, शिकार गर्नुपर्ने, आफू पनि डराएर भाग्दैछ। अब त्यो ठुलो बाघको दिमाग हल्लियो, भेडाको बथानभित्र एउटा बाघ किन मिसिएर भाग्दैछ त? अब उसले भेडा लखाट्न छोड्यो। अब को लखाट्छ? बाघ लखाट्यो, त्यो बच्चा बाघलाई, त्यो ठिटो बाघ लखाट्यो। किन यो भाग्दैछ त? यो त म जस्तै हो, मेरै वंश हो यो त। लखाट्दा लखाट्दा च्याप्प समात्यो। हेर्नुहोस् है, हजुर मलाई नमार्नु होला, म त सोझो भेडा हो भन्दैछ क्या।
म त सोझो भेडा हो, मलाई नमार्नुहोस् भनेर माफी माग्यो त्यो बिचरा ठिटो बाघले वयस्क बाघलाई। ए होइन भाइ, तिमी त मेरै खलक हो, मेरै वंश हो, सायद मेरै सम्धि पर्छ होला, मेरो दाजुभाइ पर्छ होला भनेर सम्झाउँदैछ बिचरा। तर त्यो ठिटो बाघले टेर्नै छोड्यो, पत्याउनै छोड्यो, डराई डराई लौ न मलाई नमार्नुहोस् हजुर भनेर बिन्ती गर्दैछ। ल भएन, यसलाई अब यसको असलियत बताउनु पर्यो भनेर चाहिँ त्यो ठुलो बाघले सानो बाघलाई जङ्गलको एउटा खोलाको छेउमा, पोखरीको छेउमा लगेछ। लगेपछि ल अब तिम्रो पुर्खा हेर यहाँ भनेर चाहिँ अनुहार देखाइदियो। जिन्दगीमा पहिलो पटक त्यो छिटो बाघले आफ्नो अनुहार देखेछ क्या पानीमा, पानी खाँदाखेरि। अनुहार हेर्दा त उतापट्टि पानी खाने र यतापट्टि पानी खाने आफ्नो अनुहार त ठ्याक्कै मिल्यो। ओहो के हो यो अचम्म, म र ऊमा त चेन्ज के पनि रहेनछ त, म र ऊ एउटै पो रहेछु त। बल्ल थाहा भयो क्या म भेडा होइन रहेछ भन्ने कुरा बल्ल थाहा भयो। त्यो किन यो स्थिति आयो होला भन्नुहोस् त? किनकि आजसम्म उसको सङ्गत कोसँग थियो? भेडा। यो कथा है, फेरि यो वास्तविक त्यति नलागे, फेरि हाम्रो यो फेरि यो कस्तो छ भन्ने यति लामो अन्तर्वार्ता दिएको हुन्छ, 15 सेकेन्ड काटेर त्यो भागलाई चाहिँ भाइरल गर्ने। अब भाइरल भनेको राम्रो शब्द होइन, भाइरल भनेको सङ्क्रमण हो। ओहो तिमी त रातारात भाइरल भएछौ नि भन्दा बिहान कस्तो खुसी हुन्छ कि मान्छेहरू, तिमी त रातारात सङ्क्रमित भएछौ नि बहिनी भन्यो भने सङ्क्रमण हो क्या भाइरल भनेको। त्यस कारण चर्चा आयो भनौँ न, चर्चामा गयो। हेर्नुहोस् त, यो बाघ अहिलेसम्म भेडाको सङ्गतको कारणले पो म बाघ भन्ने थाहा पाएन रहेछ त। भेडा कहिले पनि पोखरीमा पानी खान गएन होला, पोखरीमा अनुहार हेर्नै परेन, बाघले अनुहार देख्दै देखेर। अब बाघको घरमा ऐना छैन होला, भेडाको गोठमा ऐना थिएन होला। भनेपछि उसले आफू चिन्नको लागि पनि सङ्गत बदल्नु पर्ने रहेछ नि त। हो, तपाईँ हामी पनि जीवनको यो उमेरसम्म आइपुग्दा कस्तो सङ्गत गरेर यो उमेरसम्म आइपुग्यो त, यो मूल्याङ्कन गर्नुपर्छ है साथीहरू। कतै मेरो सङ्गत खतम भएको कारणले म यहाँसम्म मात्र हो कि योभन्दा अगाडि जाने खालको मान्छे हो कि म न, कतै मेरो सङ्गतले पो मलाई पछाडि पछाडि ताने हो कि। हाम्रो त कति साथी कस्ता हुन्छन् भने थ्री इडियट्स फिल्म हेर्नु भएको छ नि तपाईँहरूले, थ्री इडियट्स, हामी त थ्री इडियट्स हेरेर हुर्केको जेनेरेसन हो। त्यो थ्री इडियट्समा फेल हुँदाखेरि चिन्ता हुँदैन क्या त्यहाँ दुईजना साथीलाई। जब साथी पास भयो भन्ने खबर आउँछ तब चिन्ता हुन्छ क्या। साथी पास भयो आफू फेल भयो भनेपछि त्यसलाई नराम्रो चिन्ता हुन्छ। हाम्रो समाज त्यस्तो छ। कोही साथी माथि जाने खालकै छ, जस्तै राजनीतिभित्र पनि कोही साथी माथि जाने खालको छ भने अब त्यो साथीले सङ्गत छोड्ने भयो, यो त धेरै माथि पुग्ने भयो भनेपछि त्यसलाई तान्ने कसरी त, अब आफैभित्र पनि क्या तान्ने कसरी, तल थचार्ने कसरी, ताकि म जस्तै भएर बसोस्, जहिले पनि म जस्तै भेडै भएर बसोस् न, बाघ हुन नदिने के हो। त्यसैले भनिन्छ नि, लास्टमा मैले एउटा पोइन्ट राखेको छु, सही मार्गदर्शन र सही सङ्गत भएन भने हामीले आफ्नो वास्तविक क्षमता चिन्नै सक्दैनौँ साथी। त्यसैले जीवन बदल्नु छ भने सङ्गत बदलौँ या मार्गदर्शक बदलौँ, गुरु बदलौँ, नेतै बदलौँ, पथ प्रदर्शकै बदलौँ। यदि तपाईँले जसलाई समातिरहेको छ त्यो मान्छेले तपाईँलाई गन्तव्यमा पुर्याउँदै पुर्याउँदैन, तपाईँले जहाँको त्यहीँ राख्छ, तपाईँको क्षमता देखाउनै दिँदैन भने यत्रो मूल्यवान जीवन किन खेर फाल्ने? सङ्गत बदल्नुपर्छ है। तपाईँको क्षमता यति मात्र चाहिँ होइन क्या, तपाईँ धेरै अगाडि जाने मान्छे हो, तर सङ्गत खराब भयो भने अगाडि जानै दिँदैन तपाईँ हामीलाई रोक्छ। हाम्रो क्षमता हामीभन्दा माथिका नेतृत्वले चिनिसकेका हुन्छ, यो मान्छे यहाँसम्म पुग्छ थाहा छ उसलाई, तर जान दिँदैन, किनकि मेरो ठाउँ त खायो। मान्छे हो नि त, हामी मान्छेसँग त षड रिपु भन्छ क्या, छवटा दोष छ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यत्रो स्वार्थ, घमण्ड, रिस, मोह सबै बोकेर बसेको मान्छे हामी। कोहीसँग घटी होला, कोहीसँग बढी होला, त्यति त हो। त्यसैले साथीहरू उयो बुझ्नुपर्ने कुरा यति हो कि हामीले हाम्रो दिमागमा के हालिरहेका छौँ भन्ने बुझ्नुपर्छ है। हाम्रो ब्रेनमा जे हाल्यो भोलि ब्रेनले दिने आउटपुट पनि त्यही हो। इनपुट सही छैन, मेमोरीमा सही चिज जम्मा भएन। जस्तै मैले यहाँ मोबाइल मसँग छ, यहाँ सबैसँग छ, अघि हाम्रो आइफोनको कुरा गर्नुभयो। यो मेमोरीमा जे छ, जस्तै अहिले हामीले गुगललाई सोध्छौँ नि, अहिले त विभिन्न आएको छ नि, जस्तै तपाईँ आफूलाई पनि आफू को हो भन्ने सोध्न मिल्छ नि त। को हो भन्दाखेरि तपाईँले आफ्नो डाटा जति हाल्नुभएको छ त्यति देखाउँछ नि त उसले। तपाईँको हजुरबादेखि 3 पुस्ताको नाम राख्नु भएको छ भने गुगलले तुरुन्तै फल्नाको नाति, फल्नाको छोरा, फल्ना भनेर पनि देखाइदिन्छ। भनेपछि हामीसँग यो मोबाइलमा जे छ त्यो मात्र देखाउने हो नि त, त्यो मात्र फोटो देखाउने हो, त्यो मात्र भिडियो बज्ने हो, त्यो मात्र चाहिँ गीत बज्ने हो। त्यस कारण हामीले ब्रेन चाहिँ हामीले वास गर्नुपर्छ। दोस्रो प्रश्न, मसँग भएको विशेष क्षमता के हो?
What are the special abilities that I have, मसँग भएको। नम्बर 3, म कहाँसम्म पुग्न सक्ने क्षमता भएको मान्छे हो, नापौँ एकचोटि आफ्नो क्षमता। र नम्बर 4, अहिले म कहाँ छु त? यो चारवटा प्रश्न आफैले ऐना अगाडि उभिएर झ्याप्पै दिँदा हुन्छ। म को हुँ, मसँग भएको स्पेसल क्षमता के छ जुन अरूसँग छैन? तपाईँ न बोल्न सक्नुहुन्छ कि, तपाईँ राम्रो लेख्न सक्नुहुन्छ कि, तपाईँ लामो भाषण गर्न सक्नुहुन्छ कि होइन, तपाईँ कुद्न सक्नुहुन्छ कि, तपाईँ कुट्न सक्नुहुन्छ कि मान्छे, त्यो पनि क्षमतै हो नि त। तपाईँ अरूलाई कन्भिन्स गर्न सक्ने क्षमता छ कि, तपाईँ चाहिँ विवाद समाधान गर्ने क्षमता तपाईँसँग स्पेसल छ कि? तपाईँ हरेकसँग एउटा एउटा स्पेसल क्षमता छ क्या यहाँ, नहेरेको मात्र। ऊ त्यो भने नि यो 3 नम्बर र 4 नम्बरवाला, मसँग भएको स्पेसल क्षमता के, म कहाँसम्म पुग्न सक्ने क्षमता भएको मान्छे हो र अहिले म कहाँ छु त? म यहीँ हुनुपर्ने मान्छे हो त, म यहाँभन्दा माथि जाने पनि त होला नि। यो चारवटा कुरामा मूल्याङ्कन हामीले हरेक दिन गर्न सक्यो भने तपाईँको वास्तविक क्षमता एक दिन बाहिर निस्किन्छ क्या। तपाईँ आफ्नो ठाउँमा इतिहास रच्नुहुन्छ। त्यही अघिको 3 S वाला, सर्भाइभलभन्दा माथि उठ्नु पर्यो, हामी सक्सेसमा जानु पर्यो। त्यो सक्सेसको टुप्पोमा पुगेपछि तपाईँको सक्सेसलाई अरूमा हस्तान्तरण गर्नु पर्यो। तिनवटा यसमै अल्झिरहेका छौँ हामी। हेर्नुहोस् त, जीवनमा लक्ष्यको महत्त्व कति ठुलो छ त यहाँ। म चाहिँ के भन्छु भने नि, लक्ष्य बिनाको मान्छे भनेको चाहिँ गन्तव्य बिनाको यात्रा र ठेगाना नभएको चिठी जस्तै हो। अब लक्ष्य कत्रो हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ अलिकति चर्चा गर्छु, किनकि लक्ष्य छैन भने प्रगति छैन भन्छ क्या। नो गोल नो प्रोग्रेस। सानो या ठुलो होला लक्ष्य, सबैसँग लक्ष्य चाहिँ छ क्या, तर सकेसम्म लक्ष्य चाहिँ सकारात्मक हुनु पर्यो, समाज परिवर्तनको लागि हुनु पर्यो। भनिन्छ नि, dreams don't work unless you do. सपना मात्र देखेर त हुँदैन नि त। यो देशलाई हामी सुखी बनाउँछौँ, समृद्ध बनाउँछौँ, ठुलो बनाउँछौँ, तर काम चाहिँ हामीले त्यो खालको गरेनौँ भने नि साथीहरू हुँदैन। फेरि हामीले देशमा समृद्धिको सपना देखेर काम चाहिँ फेरि विकृतितिर गऱ्यो भने हुँदैन है। त्यसकारण सपना देखेर मात्र हुँदैन, विपनामा काम नगरेसम्म सपना पुरा हुँदै हुँदैन। एकदम सामान्य कुराहरू छ के। त्यसैले लक्ष्यमा पुग्न ध्यान दिनुपर्ने तिनवटा कुरा। पहिलो कुरा, म अहिले कहाँ छु अघि नै भनिहालेँ। दोस्रो कुरा, म जानुपर्ने चाहिँ कहाँ हो, पुग्नुपर्ने चाहिँ कहाँ हो। तेस्रो कुरा, त्यहाँ कसरी पुग्ने होला। एउटा सामान्य कुरा गरौँ है, यो हाम्रो अहिले पठाऊ अनि यो के भन्छ इनड्राइभहरू खुब चल्छ नि। यो इनड्राइभले के गर्छ, तपाईँ कहीँ जानु छ, तपाईँ कहीँ जानु छ भने पहिला इनड्राइभले के सोध्छ, तपाईँ कहाँनिर बसेर कुरा गरिरहेको अहिले, तपाईँको लोकेसन के हो भनेर सोध्छ नि त। तपाईँ जानुपर्ने काठमाडौँ छ तर तपाईँ चाबेलमा छ भने पहिला चाबेलमा छ भन्ने त थाहा पाउनु पऱ्यो नि त इनड्राइभवालालाई। हो, यो 2 र 3 नम्बरको प्रश्न त्यो हो क्या, म कहाँ जानुपर्ने हो पहिले ठेगान लाउनु पर्यो, अनि अहिले म कहाँ छु त। तपाईँ 5 तलामाथि चढ्नुपर्ने छ भने तपाईँ अहिले कुन तल्लामा हुनुहुन्छ, ग्राउन्ड फ्लोरमै हुनुहुन्छ कि दोस्रो तल्लामा आइसक्नु भयो कि तेस्रोमा पुगिसक्नु भयो कि थाहा हुनु पऱ्यो नि त। भन्न खोजेको लक्ष्यमा पुग्नु अगाडि तपाईँ कहाँसम्म पुगिसक्यो अहिले, त्यो चाहिँ बुझ्नु जरुरी छ भन्न खोजेको है। अब यसैलाई आधार मानेर मैले तिनवटा लक्ष्य बनाएको छु यहाँ। पहिलो लक्ष्य भनेको चाहिँ हामीले के गर्नुपर्छ त साथीहरू भन्दाखेरि, अब लक्ष्यको त अब हाम्रो short term, long term, mid term भन्ने छ, तर म चाहिँ सकेसम्म तिनवटा लक्ष्य भनेको छु। एउटा इमिडिएट गोल, अहिले गरिहाल्नुपर्ने, तत्काल गरिहाल्नुपर्ने के छ काम, त्यसलाई इमिडिएट गोलमा राख्ने, अहिले तत्काल गरिहाल्नुपर्ने काम। आज कसलाई भेट्नुपर्ने, कुन कुन मिटिङ छ आज, खाना कहाँ खाने, चिया कहाँ खाने, कोसँग गफ गर्ने, आजको तत्कालको काम, एक हप्ताभित्रको तत्कालको कामहरू इमिडिएट गोलमा राख्ने। दोस्रो गोल छ तपाईँको, इमिडिएट गोल राखेपछि अर्को गोल चाहिँ के छ भन्दाखेरि हाम्रो रिकभरी गोल। हेर्नुहोस् यहाँ, यो चाहिँ के भने तपाईँको योभन्दा अगाडि पुरा नभएको गोलहरू, कोही तपाईँसँग रिसाएको छ, सम्बन्ध बिग्रेको छ, व्यापारमा घाटा छ, ऋण उठाउन बाँकी छ, मर्मत सम्भार गर्न बाँकी छ, रिकभरी गोलभित्र पर्छ। अब हाम्रो अब अहिले जुन बनेको सरकारले पनि रिकभरी गोलमै काम गर्ने हो। इमिडिएट गोल बनाइसकेको छ, यो गर्ने भन्ने रिकभरी गोलमा काम गर्ने हो। भनेको किन भत्केका कुरा बनाउने, बिग्रेका सम्बन्ध बिगार्ने, सुधार्ने होला रिकभरी गोल। उहाँहरू अहिले इमिडिएट गोल र रिकभरी गोलमा काम गर्दै हुनुहुन्छ। अब अर्को एउटा महत्त्वपूर्ण र आजको भेलासँग जोडिएको चाहिँ विषय कुन हो भन्दाखेरि यो क्यापेबिलिटी गोल, क्षमता विकास गोल। यो चाहिँ अपरिहार्य छ क्या। पार्वत सरले अघि भर्खर भन्नुभयो मलाई, उद्यमशीलतासँग जबसम्म मान्छे जोडिँदैन, विशेष गरी राजनीतिक कर्मीहरू, उद्यमशीलतासँग जोडिएन भने चाहिँ प्रश्नहरू धेरै उठ्छन्। उद्यमशीलतासँग जोड्यो भने तपाईँसँग इन्कम सोर्स पनि बलियो हुन्छ, तपाईँ आफै स्वावलम्बी हुन्छ, सक्षम हुन्छ, देश समृद्ध हुन्छ, व्यक्ति समृद्ध हुन्छ, देश समृद्ध हुन्छ। उद्यमशीलतालाई पहिलो प्रायोरिटी दिनु पर्यो भनेर सरले थोरै, अब मैले सायद त्यही बुझेँ होला। उद्यमशीलतालाई नछोडौँ है साथी हो, दिमाग मात्र भुटेर खान्छु भनेर नहिँडौँ, उद्यमशीलता पनि जोडौँ भन्ने उहाँको मैले आशय त्यसरी बुझेँ। यो क्यापेबिलिटी गोल भनेको त्यही हो। तपाईँसँग सिप विकास गर्ने सोच छ कि छैन? अब आजको पुस्ताको एउटा समस्या के छ भन्दाखेरि देश बनेन भनेर बिहान उठेदेखि सराप्ने, तर आफू सिङ्को नभाज्ने, केही नगर्ने, अनि सबै कुरा मोबाइल हेरेर हुन्छ है, मोबाइल हेरेर हुन्छ, कुर्सीमा बसेर हातमा नङ्ग्रामा केही नखियाएर हातमा दाग नलाग्ने गरेर भने नि लुगा धुँदैन नि अहिलेको पुस्ताहरूले, भान्सामा बस्दैन, रेडिमेड खाना अर्डर गर्छ डेलिभरी, अनि मेरो त नङ भाँच्छ लुगा धुन्न भन्छ, वासिङ मेसिन ल्याउनु पर्यो घरमा होइन। अब भान्सामा अब बेसार लाग्छ भनेर हातमा बेसार लाग्छ भनेर खाना पकाएन डेलिभरी बोयलाई काम दिनु पर्यो। यो कारणले गर्दा कर्म गर्ने कर्मशीलताहरू चाहिँ घटेर गयो भन्न खोजेको है। त्यो चाहिँ हामीले महत्त्वपूर्ण रूपमा बुझ्नुपर्छ। त्यसैले जाँदा जाँदै तपाईँहरूलाई म तिनवटा कुरा के भन्छु भने यो तिनवटा goal, immediate goal, recovery goal, capability goal, यसलाई चाहिँ जीवनको लक्ष्य बनाउनुहोस्। अहिले तत्काल, योभन्दा ठुलो लक्ष्य बनाउनै पर्दैन। तत्कालको तपाईँको लक्ष्य के, तपाईँको बिग्रेका टुटेफुटेका लक्ष्य के, र अब तपाईँमा विकास गर्नुपर्ने कुरा के। सिप छैन सिप विकास गर्नुहोस्, क्षमता छैन क्षमता विकास गर्नुहोस्, क्यापेबिलिटी भनेको त्यही त हो। र यो मैले चाहिँ जहाँ पनि भन्दै आएको यो 9वटा पी चाहिँ तपाईँहरूले सरसर्ती हेरिदिनु होला। 9P for leadership भन्ने छ, नेतृत्व विकासको लागि चाहिने 9वटा पी। यत्रो कुरा जानिसकेपछि, यत्रो कुरा सुनिसकेपछि 9वटा पी भएन भने मान्छे अगाडि बढ्न सक्दैन। पहिलो पी पर्पस, जीवनमा लक्ष्य चाहियो। दोस्रो पी पोजिटिभ एटिट्युड, सकारात्मक सोच त हुनै पर्यो। लक्ष्य चाहिँ बनाएको छ तर सोच सकारात्मक छैन, विध्वंस खालको सोच छ। नम्बर 3 प्यासन, तपाईँ जे काम गर्छु भन्नुभयो त्यो काममा तपाईँको लगाव चाहियो के। ए बुवाले पढ भनेको डाक्टर त्यही भएर पढेको, बुवाले इन्जिनियर बन्नुभयो त्यही भएर यो हुँदैन। तपाईँ इन्जिनियर बन्न चाहेको छैन, बुवाले जबरजस्ती पैसा खर्च गरेर इन्जिनियर बन्न चाहन्छ भने त्यो लक्ष्य सफल हुँदैन। तपाईँको प्यासन केमा छ त्यो पढ्नुहोस् न, सक्यो त। किताबै लेखेर पनि महावीर पुनले किताब बेचेर करोडौँ पैसा कमाइसक्यो होइन। भनेपछि मैले भन्न खोजेको के भन्दाखेरि ठुलो र सानो काम छैन कि प्यासन चाहिँ ठुलो कुरा हो भन्न खोजेको। कुनै पनि जस्तै म अहिले एउटा मोटिभेसनल स्पिकर रूपमा भनौँ, ट्रेनरको रूपमा नेपालको धेरै ठाउँ घुमिरहेको छु। नेपालभरि घुम्न नपाउँदा यी जुम अनलाइनमा बसेर म ट्रेनिङ दिइरहेको छु। अब आजको ट्रेनिङ पनि निःशुल्क त होइन, जङ्ग सर निःशुल्क त होइन। भनेपछि म बोलेकै भरमा पनि त मैले यसलाई पेसा बनाएर काम गरिरहेको छु। तर यसको लागि मैले मेमोरीमा धेरै कुरा काम गर्नुपर्छ, आफ्नो ठाउँमा छ। तर काम त गऱ्यो भने बोल्ने कामले पनि हुन्छ। हाम्रा कति साथी त बोल्ने मात्र कामले पैसा कमाइरहेको छ। अब यहाँ टेलिभिजन पनि छ एउटा होइन, यो हो होला। अब टेलिभिजनको काम त बोल्ने मात्रै हो। हेर्नुहोस् त्यहाँ कति एङ्करहरू छ, आरजेहरू, भिजेहरू सबै बोल्ने। बोल्नु पनि पेसा हो, कुरा बेच्ने। अब हाम्रो यहाँ रेस्टुरेन्ट छ, यहाँ खाना बेच्ने, हामी कुरा बेच्ने, दिमाग बेच्ने, सोच बेच्ने, आइडिया बेच्ने, भिजन बेच्ने। तपाईँ आफूले आफूलाई बेच्ने। तपाईँले आफूले आफूलाई कसरी बेच्ने भन्ने कुरा थाहा पाउनलाई त आफूभित्र क्षमता के छ भनेर अघि मैले 3 नम्बरको प्रश्न थाहा पाउनु पऱ्यो नि पहिला। तपाईँ बिक्नेवाला हो कि होइन, तपाईँ बिकाउ हो कि होइन, बुझ्नु पऱ्यो नि पहिला। त्यसरी चौथो भनेको प्लानिङ म एकैचोटि यहाँ लास्टमा देखाउने छु। यहाँ 9 नम्बर 9वटा एकैचोटि प्रश्न हुने गरेर देखाउँछु म यहाँ। 9P भनेको यो हेर्नुहोस् है, यो अलिकति यहाँ ल्यागिङ हुँदो रहेछ। यो हो 9P। ल यो 9P, यो 9वटा P भयो भने तपाईँ सफल नेतृत्वकर्ता बन्न सक्नुहुन्छ। तपाईँसँग पर्पस छ, स्पष्ट लक्ष्य छ, तपाईँसँग सकारात्मक सोच छ, तपाईँसँग बढी देश डुल्नु भएको छ, देश डुल्नु भएको छ। अब त्यतिसम्म चाहिँ अब पृथ्वी जान्छ कि जाँदैन, 600 वर्षसम्म पृथ्वी ध्वस्त भइसक्छ भन्नुभएको थियो। अब हामी त 600 वर्ष बाँच्दैनौँ, यहाँ त्यो जलन खेप्नु पर्दैन। उनको खुट्टाको औँलाले लेखेर थुप्रै साहित्यिक चाहिँ कृतिहरू उहाँले प्रकाशित गरिसक्नु भएको छ। हेर्नुहोस् त, उहाँको शरीरको अवस्थाले छेकेन नि त, छेकेन नि। म यस्तो छु, म किताब लेख्न सक्दिनँ भनेन उहाँले, सोच हो नि यो। र अब अस्ति भर्खरको घटना हेर्नुहोस् त, यो 2080 जेठ 5 गते विश्वको सर्वोच्च शिखर सगरमाथा सफल आरोहण गर्नुभएको छ हरिबुढा मगरले, जसको अफगानिस्तानमा 2010मा लडाइँ हुँदाखेरि उहाँको खुट्टा गुमाउनु परेको थियो। घुँडाभन्दा मुनि दुइटै खुट्टा नभएर सगरमाथा सफल आरोहण गर्ने पहिलो मानव, विश्वकै पहिलो मानव हरिबुढा मगर नेपालमै हुनुहुन्छ। अघि अन्तिम पोइन्ट भने नि, कतै नजानु भनेको जहाँको त्यहाँ रहनु हो क्या। उहाँहरू जहाँको त्यहाँ रहनु भएन। मेरो खुट्टा छैन, मेरो हात छैन, म लेख्न सक्दिनँ, मेरो आँखा छैन, उहाँहरूले भन्नु भएन। उहाँहरू चलिरहनु भयो। उहाँको सोच कहिले पनि मरेन क्या, सोच सधैँ एक्टिभ रह्यो। त्यसैले अघि सुरुदेखि अहिलेसम्म मैले बोलिरहेकै सोचको विषयमा हो क्या साथीहरू। हामीसँग पोजिटिभ सोच चाहियो, मोटिभेटिभ सोच चाहियो, प्रोडक्टिभ सोच चाहियो, डिस्ट्रक्टिभ होइन। त्यसैले गर्दा उहाँहरूले यस आफ्नो यत्रो शारीरिक अवस्था हुँदाहुँदै त जीवनमा सफल हुन सक्नुहुन्छ भने तपाईँ हामी सक्दैनौँ होला त? सक्छौँ नि त। उहाँहरूले जस्तो त्यो शारीरिक अवस्थाबाट गुज्रिनु परेको त छैन होला नि कति साथीहरू। तर सोच सही छैन भने चाहिँ जति नै बलवान शरीर लिएर जन्मे पनि के पनि गर्न सक्दैन, फेरि हामी कम्फर्ट जोनमा जान्छौँ। त्यसैले बट भन्ने एउटा शब्द छ, म अन्तिम स्लाइडमा छु है। But nothing will work until you do. केही नगरेसम्म केही पनि हुँदैन, केही त गर्नै पर्यो साथीहरू। जति कथा सुने पनि, जति उदाहरण सुने पनि, अब अहिले हाम्रो धर्मगुरुले बोल्नुहुन्छ, दिल्ली सरले बोल्नुहुन्छ, पार्वत सरले बोल्नुहुन्छ, सुन्यो सुन्यो अनि त्यसपछि हामी खाना खान्छौँ। खानासँगै यहाँबाट निस्क्यो भने चाहिँ परिवर्तन आउँदैन। देशमा त परिवर्तन आउँदैन, हाम्रो आफ्नै जीवनमा पनि परिवर्तन आउँदैन क्या। त्यसैले जीवनमा केही नगरेसम्म केही पनि हुँदैन। Take small step every day. हरेक दिन सानो सानो स्टेप चाल्नुहोस्। तपाईँको खराब बानी छ भने त्यो खराब बानीमा पनि आज एउटा खराब बानी आज हटाउँ क्या। 30 दिनमा 30वटा खराब बानी हट्छ। एउटा सकारात्मक बानी आज जोडौँ त 30 दिनमा 30वटा सकारात्मक बानी तपाईँको जोडिन्छ। अब एउटा खराब बानी आज एक दिनमा हटाएर 30 दिनमा 30वटा खराब बानी हट्ने भनेपछि त तपाईँको 30वटा खराब बानी त छैन होला पक्कै पनि। तपाईँको 15-20 दिनमा तपाईँको सबै खराब बानी सक्छ क्या। तर हामी के गर्छौँ, जिम हलमा जान्छौँ, ठुलो ऐना हुन्छ, यसो छाती हेऱ्यो, पाखुरा हेऱ्यो, केही छैन, भित्ताको फोटो त फेरि ठुल्ठुलो पाखुरा भएको छ त्यहाँ। अनि 3 महिना गयो, 4 महिना गयो, यसो हेर्छु आफ्नो त उत्रो उत्रै छ, ए हुँदैन, छोडिदिन्छौँ हामी, हुँदैन। यसरी 3 महिना 6 महिना 1 वर्षमा जिम छोडेर तपाईँ चाहिँ पहलमान हुँदैन, आर्नोल्ड जस्तो शरीर हुँदैन। निरन्तरता, पर्सिस्टेन्स चाहिन्छ। त्यसैले गर्दा take small step every day, अर्थात् हरेक दिन सानो सानो कदम चाल्दै अगाडि बढ्नुहोस्। Growth only comes from pushing yourself भनेपछि आफू हेर्नुहोस् न, त्यो मान्छेले आफैले आफूलाई धकेलिरहेको छ, किनकि अगाडि उसको सपना छ क्या, कमाउनु पर्ने सपना होला, राम्रो बन्नुपर्ने सपना होला, सफल हुनुपर्ने सपना होला। सपना अगाडि छ भने सपनातिर धकेल्नु पऱ्यो नि त आफैले आफूलाई हो। र फेरि यही चित्रबाट म सकाउन चाहन्छु, सबैले एकैचोटि बोलिदिनु होला, यहाँ अक्षर आउँछ, म सँगसँगै म बोल्छु, म पछि बोलिदिनु होला, अनि हामी सकाउँछौँ। हेर्नुहोस्, यो चित्र त अघि पनि देखिसक्नु भएको छ यहाँहरूले। यही चित्र सँगसँगै अब हामी निचोडमा के जान्छौँ भने म यहाँबाट भन्छु, तपाईँहरूले सँगसँगै भनिदिनुहोस्। परिवर्तनको सुरुवात आफैबाट गर्नुहोस्, आजैबाट गर्नुहोस्, अहिलेबाट गर्नुहोस्। ल, यहाँ सबैलाई धन्यवाद।